यो बच्चा चाहिँ मरिसक्यो, यो त उतै मरिसक्यो हो, अनि यहाँ चाहिँ निलो पिलो परिसकेको छ, अनि कसरी ल्याउनु भयो भनेर उहाँ भित्र लिएर हल्का चेक जाँच गर्नुभयो, यो बच्चा मरिसकेको छ भन्दाखेरि त मलाई पनि अप्ठ्यारो लाग्यो।
धेक्यौ त, त्यो धेकियो त। अब बच्चा भुइँमा झऱ्यो, ऊ त आमा पनि आजभोलि लाजको कुरा छैन। आइमाईको हाम्रो कच्चो शरीरको केही पनि भर हुँदैन। भइदिए भए कस्तो हुने, बच्चा केही भइदिए भए कस्तो हुने।
माग मलाई त अहिले पऱ्यो, म त बच्चा फिर्ता पनि ल्याउन सक्दैन, म अब मरिसकेको बच्चा फिर्ता ल्याउन सक्दैन, किनकि मलाई जो जस्तो पीडा भएको छ त्यस्तो अरूलाई नपरोस् र अरूलाई नहोस् भनेर मैले यो माग।
ड्युटीमा बसेका हुन्छन् राति, यहाँ नाइट ड्युटी हुन्छ यिनीहरूको। बच्चा हामी उतैबाट के हामी के चुपुक्क भएर आउँछौँ, बाहिर को मान्छे आयो भनेर यिनले चनाको
यसमा साधन पुरा हुनु पर्यो।
साधन पनि छैन यसमा।
हुनु परेन।
साधन भएपछि मेरो बाबु बाजी पनि जाने थियो, साधन छैन
बच्चा भुइँमा झरिसकेपछि 25 मिनट भने कति मिनट
यहाँ छन् टाउकामा बोकेर यहाँ ल्याउन्।
टाउका नि बोकेर यहाँ ल्याएका हौँ, केही सुविधा पाउली भनेर यहाँ टाउकामा बोकेर ल्याएका हौँ,
मेरो बाउ भनेपछि अहिले सबलाई सोध्नु, मेरो बाउ पनि यति हुन् कि अहिले सब मेरो बाउको गुणगान गाउँछन्।
यसरी ल्याएका हौँ।
भनेर भन्यो। 4 बजे चेक गर्छु भने ठिकै छ त भनेर हामी उ गऱ्यौँ। 4 बजेसम्म धेरै धेरै हुन लाग्यो। 3 बजे मैले भने हामीलाई टिकापुरको रिफर बनाइदिनु, हामी टिकापुर लिएर जान्छौँ भन्यौँ। तिनले भन्यो सब चिज नर्मल छ, म दिँदैन रिफर।
लिनु पर्दैन।
दर्शकबिन, मेरो पछाडिपट्टि रहेको भजनी नगरपालिका वडा नम्बर 5 स्थित रहेको लालबोझि स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकीमा हिजो अस्ति मात्रै एकजना सुत्केरी महिलाले बच्चा जन्माइसकेभन्दा पछि नवजात शिशुको मृत्यु भएको छ। त्यो पनि यो अस्पतालमा कार्यरत डाक्टरको कारणले गर्दा। अस्पतालमा सुत्केरी व्यथा लागिसकेभन्दा पश्चात यहाँ उपचारका लागि ल्याइयो। यहाँ बच्चा सकुशल जन्मियो, तर बच्चा बिमारी छ कि हामी यो बच्चा यदि मा समस्या छ भने हामी अन्य अस्पतालमा रिफर गरिदिनुहोस् भन्दा पनि यो अस्पतालमा कार्यरत केही कर्मचारीहरूले बच्चा सकुशल छ, हामी रिफर दिँदैनौँ भन्ने जिद्दीका कारण अहिले चाहिँ एकजना नाबालक शिशुले ज्यान गुमाउनु परेको गुनासो लिँदै अहिले भजनी नगरपालिका वडा नम्बर 5 लालबोझीका थुप्रै।
मेरो चाहिँ मैले 11 बजे चाहिँ यहाँ ल्याएर आएको थिएँ, मैले हस्पिटलमा व्यथा लागेर 11 बजे चाहिँ ल्याएर आएको थिएँ।
हजुर,
मेरो चाहिँ 5:30 बजे बच्चा भयो। अनि मैले कमसेकम यहाँदेखि धनगढी मैले कमसेकम 35 मिनट 40 मिनटमा मैले धनगढी पहुँचाएँ। यहाँबाट बच्चाले गु खाइसकेको छ, यहाँबाट लिएर जानु भनेर भने। त्यसपछि चाहिँ मैले यहाँदेखि 35 मिनट बजा उहाँ पहुँचेपछि उसले चाहिँ ल यो बच्चा चाहिँ मरिसक्यो, यो त उतै मरिसक्यो हो, अनि यहाँ चाहिँ निलो पिलो परिसकेको छ, अनि कसरी ल्याउनु भयो भनेर उहाँ भित्र लिएर हल्का चेक जाँच गर्नुभयो, यो बच्चा मरिसकेको छ भन्दाखेरि त मलाई पनि अप्ठ्यारो लाग्यो। 3 किलाको बच्चा, मेरो 3 किलाको बच्चा यहाँ यस्तो गरिदियो, पुरा यहाँभन्दा पहिला चाहिँ हेल्दी छ, यो राम्रो छ, 3 किलाको छ यो भनेर उ गरे। बच्चा
कति घन्टा चाहिँ बच्चा जन्मिसकेपछि कति घन्टा अस्पतालमा राखेको यहाँ?
यहाँ चाहिँ आधा घन्टाभन्दा बढी राख्यो होला, कम राखेन, कम राखेनन्
अनि तपाईँहरूले चाहिँ अन्य अस्पतालमा हामीलाई रिफर दिनुहोस्, बच्चालाई समस्या छ भन्दा के भन्यो?
भने हो। हामीले चाहिँ लिन रिपोर्ट दिन मिल्दैन, तपाईँ चाहिँ।